बेबी, आज हाम्रो रिलेसनको 5 वर्ष भयो नि, थाहा छ?
के त अब फेरि चुनाव हुन्छ कि यही सरकार चल्छ त?
बेबी, मलाई आज तिम्रो कस्तो याद आएछ भने।
सिधै भन्न, के चाहियो हो?
के रे?
मौरीलाई फुल मनपर्छ, धमलालाई काजु मनपर्छ, कविलाई कविता मनपर्छ, अरूलाई जेसुकै मनपरोस्, मलाई त सिर्फ तिमी मनपर्छ।
बेबी, मेरो याद आयो भने तिमी के गर्छौ?
तिमीलाई मनपर्ने चक्लेट खान्छु, तिमी चाहिँ के गर्छौ नि?
मैले त भोला चपाउने कुरा भएन, म त तिम्रो फोटो हेरेर बस्छु। हाम्रो लभ परेदेखि त न त मलाई भोक लाग्छ न त प्यास।
अनि सधैँ घुम्न जाँदा चाहिँ महँगो महँगो रेस्टुरेन्टमा मेरो पैसा खुजुरा बनाउन लैजान्छौ हो?
ए बेबी, सुन न।
अब तिम्रै कुरा सुन्न त बाँचिरहेको छु, भन न।
मलाई आज अलिअलि कपडा किन्नु छ कि, आज हामी भेटौँ न है।
मसँग पैसै छैन।
तिमी त मलाई माया गर्दैनौ कि?
त्यस्तो होइन।
त्यस्तो होइन भने आज मलाई 2 बजे जसरी भए नि भेट्न आऊ।
सालीलाई सिस्नुको पातमा I love you लेखेर छातीमा टाँसिदिन्छु, अनि थाहा पाउँछ मेरो मायाले कति पोल्छ भनेर। हेर केटा हो, मुसुक्क मुस्कुराउने केटीहरूको अदा हो, त्यसलाई नै माया सोच्ने केटाहरू गधा हो, म जस्तै।
बेबी, तिमीलाई म कस्तो लाग्छ?
कहिले प्रिपेड कहिले पोस्टपेड सिम जस्तो लाग्छ।
मतलब?
कहिले प्रिपेड सिम जस्तो सानसानो कुरा माग्छौ, कहिले पोस्टपेड सिम जस्तो महिनाको लास्टमा एकैचोटि ठुलो कुरा माग्छौ। यस्तो नगर न, एउटा मात्रै सिम लाग्ने मोबाइलमा दुइटा हाल्न नखोज न।
तिमी त जहिले यस्तै कुरा गर्छौ। अरूको बोयफ्रेन्डहरूले आफ्नो गर्लफ्रेन्डको कति तारिफ गर्छन्, तिमी त मेरो कहिल्यै गर्दैनौ।
ए, तारिफ गर्न पर्यो? उठेर हेर्दा पनि राम्री, उफ्रेर हेर्दा पनि राम्री, बसेर हेर्दा पनि राम्री, सुतेर हेर्दा पनि राम्री, सिधा परेर हेर्दा पनि राम्री, बाङ्गो परेर हेर्दा पनि राम्री, बयानै गर्न सक्दिनँ म तिम्रो। देख्न त जुन पनि देखेको, अङ्ग्रेजीमा मुन पनि देखेको, 24 क्यारेटको सुन पनि देखेको, तर तिमी जस्तो मान्छे अहँ। तिमी त अप्सरा हो अप्सरा। बाँकी तारिफ अर्को किस्तामा है।
नाटकी। बेबी, मेरो कानमा हेर न।
कान? यति राम्रो आँखा छ, आँखामा हेर भन। यति राम्रो पिपल पाते ओठ छ, ओठमा हेर भन। कानमा के कानी गुजी हेर्नु?
यो कानमा एउटा झुम्का भएको भए म कति राम्री देखिन्थेँ है।
बेबी, मेरो यो ज्यान हेर त।
किन?
डेङ्गु बोकेको लामखुट्टेले सबै रगत चुस्या जस्तो भएको छु। यो ज्यान पनि अलिकति हिष्ट पुष्ट बलिष्ठ भए कति राम्रो हुन्थ्यो है।
अनि अलि डाइट खाऊ, फ्रुट खाऊ, अनि जिम जाऊ न त।
अब फ्रुट्स खाने, जिम जाने पैसा जति सबै तिमीलाई सपिङ गराउँदा गराउँदा सकिसक्यो। अब त मसँग 20 खाने पैसा पनि छैन, सुके नास लाग्न मात्रै बाँकी छ।
पर्सि मलाई सपिङ लग न है, अलिकति कपडा किन्नु छ।
होइन, तिमी हप्तै पछि कपडा किनेर सिरक डसना बनाउनलाई दिन्छौ कि क्या हो? कति चाहिन्छ तिमीलाई कपडा?
जब दुई जोड कपडा किन्यो भन्दाखेरि यस्तो भन्छ, भिखारी।
भिखारी? जाबो मुखमा लाउने क्रिम मलाई किन्न लाउँछ, अझ मलाई भिखारी रे, तँ चाहिँ भिखारी। यो केटीहरू पहिला के भन्छन्, मलाई अरू केही चाहिँदैन, माया दिए पुग्छ। 2 महिनापछि कुर्ता, बेल्ट, आइसक्रिम, सनस्क्रिन, के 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 के, त्यसपछि नेकलेस, झुम्का, औँठी, ल त्यतिसम्म त ठिकै छ। त्यसपछि त बेबी मलाई आकाशको जुन तारा झारिदेऊ न अरे। के जुन र तारा तेरो बाउले करेसामा रोपेको सुन्तलाको बोट हो, टपक्क टिपेर ल्याएर दिनलाई?
तँ जस्तो लोभीको मलाई केही पनि चाहिएको छैन, सब फिर्ता गरिदिन्छु।
तेरो कुर्ता, लिपस्टिक, मुखमा लाउने डेन्टिङ पेन्टिङ मलाई के काम? अस्ति 32,175 रुपियाँको सपिङ गराएको थिइस्, मलाई पनि गराइदे।
भयो होला नि बेइज्जती।
बेइज्जती रे? अझ मैले त्यो Valentine Day, flower day, chocolate day, के के डेमा दिएको त गिफ्टै मागेको छैन। बढी बोल्यो भने त्यो पनि माग्छु।
त मलाई देउता पुकारेर कसम खुवाउने? देउता भनेको हाम्रो भावना हो। हामीले चढाएको फुल, अक्षता, नैवेद्य, प्रसाद न देवताले ग्रहण गरेको हुन्छ न त तिरस्कार नै गरेको हुन्छ। कसैको पनि भावना खरिद गर्न सकिँदैन।
सब नाटक हो, सब स्वार्थ हो।
माया भन्ने कुरा गर भनेर गर्न सकिने पनि होइन र नगर भनेर गर्न नसकिने कुरा पनि होइन। मुटुलाई दिल भन्छ, जसमा चारवटा कोठा हुन्छ। तीनवटा कोठा जीवन बाँच्नको लागि र एउटा कोठा माया साट्नको लागि।
I'm sorry baby.